इलाम 2 को उपनिर्वाचनमा एमालेका सुहाङले कटाए 11,000 मत, काङ्ग्रेसका डम्बरबहादुर खड्का भन्दा सुहाङ 3754 मतले अगाडि। प्रतिनिधि सभा सदस्यका लागि इलाम 2मा भएको उपनिर्वाचनको मतगणना जारी छ। हालसम्म फाकफोकथुम, चुलाचुली र माङसेङबुङ गाउँपालिकाको मतगणना सकिएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। पछिल्लो नतिजा अनुसार नेपाल कम्युनिस्ट पार्टी एमालेका उम्मेद्वार सुहाङ नेङवाङले अग्रता बढ्दो क्रममा छ। 27,615 मतगणना गर्दा सुहाङ 3754 मतले अगाडि छन्। नेङवाङले 11,078 मत प्राप्त गर्दा काङ्ग्रेसका डम्बरबहादुर खड्काले 7,324 मत प्राप्त गरेका छन्। यस्तै तेस्रो स्थानमा रहेको स्वतन्त्र उम्मेद्वार डेकेन्द्र सिंह लिम्बू थेगिमले 6,901 मत पाउँदा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मिलन लिम्बू 1,512 मतसहित चौथो स्थानमा रहेका छन्। माङसेम्बु गाउँपालिका 5 को भने अप्रत्याशित मतगणना आएको छ। पहिचानवादी स्वतन्त्र उम्मेद्वारले 1032 मत ल्याउँदा ठूला दल एमाले र काङ्ग्रेसले 69 मत कटाएनन्। सो ओडामा एमालेका नेङवाङले 69 र काङ्ग्रेसका खड्काले 49 मत मात्र प्राप्त गरेका छन्। रास्वपाका लिम्बूले 3 मत प्राप्त गरेका छन्। सो ओडामा किराँत धर्मगुरु आत्मानन्द लिङदेन बसोबास गर्दै आउनु भएको छ। अहिले माई नगरपालिका 6 र 7मा मतगणना जारी छ। 1,15,889 मतदाता रहेको सो निर्वाचन क्षेत्रमा 69,287 जनाले मतदान गरेका थिए। इलाम 2मा तत्कालीन प्रतिनिधि सभा सदस्य सुभाष चन्द्र नेङवाङको निधन भएपछि उपनिर्वाचन भएको थियो।